यस संसारमा धेरै मानिसहरू तपाईँको साथमा तबसम्म रहन्छन् जबसम्म उनीहरूलाई तपाईँबाट फाइदा हुन्छ, तर परिस्थिति बदलिँदै जाँदा उनीहरू पनि टाढा जान्छन्। यो पीडादायक हुन्छ, तर यही वास्तविकता हो। एक्लोपन सजाय होइन, यो एउटा अवसर हो आफैलाई चिन्न, आफ्नो उद्देश्य बुझ्न। जब तपाईँ एक्लै बस्न सिक्नुहुन्छ, तपाईँ आफ्नो भित्री आवाज सुन्न थाल्नुहुन्छ अनि त्यहीबाट सुरु हुन्छ तपाईँको नयाँ जीवन। मस्त रहनु कुनै अभिनय होइन, यो एक मानसिक अवस्था हो जहाँ तपाईँ आफ्नो भावनाको मालिक बन्नुहुन्छ। तपाईँको खुसी अरूको स्वीकृतिमा निर्भर हुँदैन। बिस्तारै तपाईँले बुझ्नुहुन्छ, जो तपाईँको जीवनबाट गयो सायद ऊ तपाईँको लागि बोझ थियो। यदि ऊ रहिरहन्थ्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्थेन। एक दिन तपाईँ आफैसँग समय बिताउन सक्नुहुन्छ अनि जीवन हल्का लाग्न थाल्छ। गुनासो कम हुन्छ, मन शान्त हुन्छ, किनकि अब तपाईँको खुसी अरूमा होइन, तपाईँभित्रै हुन्छ। जब तपाईँले आफैलाई बुझ्न सिक्नुहुन्छ, त्यस दिनबाट जीवन बदलिन्छ र त्यही दिन तपाईँ साँच्चीकै मस्त रहन सिक्नुहुन्छ। यदि यो भिडियोले तपाईँको मन छोयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, अर्को श्रृङ्खलामा भेट्छौँ। Bye bye, take care.